नमस्कार, सेतोपाटीमा आज हामी भू राजनीति र सीमापार दुष्प्रचार अर्थात् फेक सूचना, फेक इन्फर्मेसनका विषयमा कुराकानी गर्दैछौँ काठमाडौँ पोलिसी हाउसका अनुसन्धानकर्ता किरण चापागाईसँग। किरणजी, स्वागत छ सेतोपाटीमा।
धन्यवाद मनोजजी।
अब तपाईँले अध्ययन गरिरहनु भएको विषय यो सीमापार दुष्प्रचार भनेको खास के हो र विश्वमा यो भूराजनीतिसँग जोडिएर यस्ता खालका दुष्प्रचारहरू, खास गरी फेक सूचना, फेक इन्फर्मेसन, फेक रिपोर्टहरू पब्लिस गर्ने र फैलाउने काम कसरी भइरहेछ अहिले?
अहिले चाहिँ यो इन्टरनेट प्रविधि र मोबाइल प्रविधिको विकास र विस्तार सँगसँगै सामाजिक सञ्जालको विकास पनि तीव्र रूपबाट भइरहेछ। सामाजिक सञ्जाल र यो प्रविधिको प्रयोगलाई गरेर यसको कसरी चाहिँ अन्य देशहरूको त्यहाँलाई नीति निर्माणमा कसरी प्रभाव पारेर आफू अनुकूलको कसरी परराष्ट्र नीति अथवा त्यहाँ आफू अनुसारको आफू अनुकूल आफूलाई सजिलो हुने गरी कसरी त्यहाँ सरकार निर्माण गर्न सकिन्छ भन्ने कुराहरूको सन्दर्भबाट भनौँ न अब सूचना अथवा सूचनाहरूको तोडमोड गरेर अथवा डिस्टोर्सन गरेर त्यसलाई चाहिँ के छ भन्दाखेरि फ्याक्ट बेस नभइकन त्यस्ता सूचनाहरू विभिन्न फेक मिडियाहरू सृजना गर्ने र फेक मिडिया मार्फतबाट त्यसलाई पब्लिस गर्ने, ती पब्लिस भएका कुराहरूलाई आधिकारिक रूपबाट स्थापित गर्नको लागि फेरि मेन स्ट्रिम मिडियाहरूसँग कोलाबोरेसन गर्ने खालका यस्ता खालका प्रविधिहरू देखिएको छ। मूलत यो किसिमको भनौँ न देश बाहिरबाट कुनै पनि अर्को देशको राजनीतिलाई प्रभाव पार्न, त्यहाँको भनौँ न पोलिटिकल अथवा इकोनोमिक इन्ट्रेस्टको लागि जुन किसिमका तथ्यहरूलाई तोडमोड गरेर, डिस्टोर्सन गरेर र त्यहाँ नीति निर्माणमा प्रभाव पार्नको लागि जुन किसिमको अहिले यो प्रविधिलाई प्रयोग गरिएको छ त्यसलाई चाहिँ अहिले हामीले भनौँ न एउटा क्रस बोर्डर डिसइन्फर्मेसन अथवा सीमा पार भनौँ न अब मिथ्या सूचनाको प्रचार प्रसार फैलावट अथवा यसलाई चाहिँ के छ भने अर्को हिसाबले यसलाई चाहिँ के छ भन्दाखेरि इन्फ्लुएन्स अपरेसन भन्ने गरिएको छ अहिले।
फैलावट।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
जस्तो हामीले देख्दाखेरि यस्ता खालका दुष्प्रचारहरू नेपालमा पनि भइरहेका छन्, विश्वमा कस्ता छन् एक्जाम्पलहरू र नेपालमा के भइरहेछ?
विश्वमा अहिले यस्ता खालका भनौँ न यो डिसइन्फर्मेसन, क्रस बोर्डर डिसइन्फर्मेसन फैलाउने भनेको आफैमा एकदमै कोभर्ट अपरेसन हो। यो प्रायः जसो गोप्य हुन्छन्, थोरै भनौँ न उसबाट थोरैलाई मात्र थाहा हुने यी कुराहरू हत्तपत्त बाहिर आउँदैनन्। तर अहिले केही कुराहरू बाहिर आएका छन्। हामीले हेर्दाखेरि अब सन् 2016मा रसियाले अमेरिकन राष्ट्रपतिको निर्वाचनको परिणामलाई नै प्रभाव गर्नको लागि डिसइन्फर्मेसन फैलायो भन्ने धेरै रिपोर्टहरू हामीले सुन्यौँ। तर अहिले सन् 2016देखि अहिलेसम्म आइपुग्दाखेरि रसिया मात्रै होइन, अरू देशहरू पनि, देश अथवा कुनै प्राइभेट अर्गनाइजेसनहरू पैसा लिएर चाहिँ डिसइन्फर्मेसन फैलाउने अर्को देश विरुद्ध अथवा अर्को देशको नेता विरुद्ध अथवा त्यहाँको परराष्ट्र नीति अथवा डोमेस्टिक पोलिटिक्सलाई असर गर्ने गरी फैलाउने एउटा देखिएको छ। जस्तो उदाहरणको लागि हामीले हेर्नुपर्छ अहिले यो सन्दर्भमा एक दुईटा महत्त्वपूर्ण रिपोर्टहरू सन् 2019 र 20मा पब्लिस भएका छन्। त्यो चाहिँ कस्तो भने युरोप स्थित एउटा प्रतिष्ठित एउटा इन्डिपेन्डेन्ट संस्था EU disinformation lab भन्ने छ, जसले दुईटा रिपोर्टहरू सार्वजनिक गरेको छ। त्यो रिपोर्टहरू के त भन्नुहुन्छ भने यो चाहिँ मैले यसैबाट हेरेँ, Indian Chronicles deep dive into a 15-year operation targeting the EU and the UN to serve Indian interest भन्ने एउटा रिपोर्ट छ। अर्को चाहिँ influencing policy makers with fake media outlets and investigation into a pro-Indian influence network भन्ने छ। यसले के देखाउँछ त भन्दाखेरि यद्यपि यी रिपोर्टहरूमा को संलग्न थियो यसको पछाडि भन्ने कुराहरू अहिलेसम्म खुल्न आएको छैन। यी रिपोर्टहरूले गर्दा के देखाइन्छ त भन्दाखेरि जस्तो कि सर्टेन भेस्टेड पोलिटिकल इन्ट्रेस्टले गर्दा अर्को देश अथवा कुनै यो चाहिँ मूलतः युरोपियन युनियन भित्र र त्यसपछि गएर विश्वव्यापी रूपबाट कसरी नेटवर्क, फेक मिडियाको नेटवर्क प्रयोग गरिएको छ त बेसिकली इन्डियन इन्ट्रेस्ट सर्भ गर्नको लागि भन्ने देखाउँछ। तर फेरि यो मात्रै होइन, यो इन्डियन इन्ट्रेस्ट यो रिपोर्ट मात्रै होइन, पछि गएर अहिले के रिपोर्टहरू आइरहेछन् त भन्दाखेरि हामीले यसै वर्ष प्रकाशित केही रिपोर्टहरू हेरौँ मिडियाले बाहिर ल्याएको।
जस्तो कि रोइटर्सले यसपालि नै यो वर्ष अप्रिल र जुलाईमा दुईटा रिपोर्टहरू पब्लिस गरेको छ, जसले चाहिँ के छ देखाउँछ त भन्दाखेरि अमेरिकन राज्य संयन्त्र नै जस्तो कि चाइनाको बिआरआई विरुद्ध, त्यसपछि गएर सिनोभ्याकको विरुद्धमा प्रयोग गरिएको छ, डिसइन्फर्मेसन फैलाउन प्रयोग गरिएको थियो भनेर कोभ्याक्सिनको उसबाट गरेर त्यो थियो।
कोभिडको भ्याक्सिन
त्यस मात्र होइन, फेरि हामीले यो ऊ भन्ने मात्रै होइन कि अन्य देशहरू जस्तो कि इन्डियाले अहिले के छ त भन्दाखेरि युरोपको त्यो डिसइन्फर्मेसन ल्याबसँग मिल्ने गरी कपी क्याट हुने खालको एउटा संस्था क्रिएट गरेको छ। वासिङटन पोस्टले यो कुरा चाहिँ अघिल्लो डिसेम्बरमा पब्लिस गरेको छ कि जसअनुसार के छ त भन्दाखेरि मूलत यो चाहिँ के अरे डिसइन्फर्मेसन ल्याब भनेर, डिसइन्फो ल्याब भनेर, इन्डियन डिसइन्फर्मेसन ल्याब भनेर स्थापना गरेको छ।
कुन संस्था हो?
यो वासिङटन पोस्टले, यो मैले आफैले भनेको होइन, वासिङटन पोस्टले एउटा इन्भेस्टिगेटिभ एक्सक्लुसिभ स्टोरी छापेको थियो लास्ट डिसेम्बरमा, अघिल्लो वर्षको डिसेम्बरमा, जसका अनुसार त्यहाँको सरकारको विरोधी अथवा नेतृत्व त्यहाँको सरकारको विरोध गर्नेहरूलाई टार्गेट गरी मूलत अमेरिका लक्षित त्यहाँको जर्ज सोरोसदेखि लिएर त्यहाँका जुन अमेरिकन कङ्ग्रेसमा भएका जसले चाहिँ भनौँ न इन्डियाको इन्ट्रेस्टको विरुद्ध कुरा गरेको थियो उनीहरूलाई टार्गेट गरेर गर्ने खालको कुराहरू पनि पत्रिकामा आएको छ। यो मात्र फेरि यो ऊ देश मात्रै भन्ने होइन, अरू देश जस्तो कि मानिलिउँ अर्को देश जस्तो कि अब चाइनाबाट पनि मूलत एआई जेनेरेट डिसइन्फर्मेसनहरू फैलाएको भनेर यो माइक्रोसफ्टको इन्टेलिजेन्स युनिटले रिपोर्टहरू बाहिर ल्याएको छ है। त्यसपछि गएर केही मात्र अगाडि पनि न्युयोर्क टाइम्सले यही वर्षको केही समय अगाडि न्युयोर्क टाइम्सले कसरी इजरायलले चाहिँ उसको आफ्नो के अरे पक्षमा अमेरिकन सहायताको लागि लबी गर्नको लागि डिसइन्फर्मेसन फैलाएर र त्यहाँका पोलिसी मेकरहरूलाई टार्गेट गरेर चाहिँ डिसइन्फर्मेसनको क्याम्पेन इन्फ्लुएन्स अपरेसनै गरेको थियो भन्ने कुराहरू। यसले के देखाउँछ त भन्दाखेरि जति तथ्यहरू आएका, नआएका तथ्यहरू अरू धेरै होलान् होइन, तर जति तथ्यहरू अहिले आएका छन्, बाहिर आएका छन्, त्यसले के देखाउँछ त भन्नुहुन्छ भने मूलत राज्य संयन्त्रहरू नै होइन, अब निजी क्षेत्र जस्तो कि अहिले प्राइभेट सेक्टरले पनि यो डिसइन्फर्मेसनमा देखाउँछ। यो सन्दर्भमा एउटा रिपोर्ट अलिकति सान्दर्भिक छ। यो के छ त भन्दाखेरि अक्सफोर्ड युनिभर्सिटीले पब्लिस गरेको, केही वर्ष अगाडि पब्लिस गरेको कम्प्युटेसनल प्रोपोगन्डा भन्ने त्यो रिपोर्टलाई हेर्ने हो भने त्यसले के देखाउँछ त भन्दाखेरि इन्क्रिजिङ नम्बरमा चाहिँ विभिन्न देशहरूले, सरकारहरूले चाहिँ के छ भन्दाखेरि आफ्नो देश अन्य देशको पोलिसीलाई प्रभाव पार्नको लागि, पोलिसी मेकरहरूलाई असर प्रभाव पारेर आफ्नो पक्षमा निर्णय गराउनको लागि चाहिँ डिसइन्फर्मेसन गराउँदै गराउँदै डिसइन्फर्मेसनको सहायता लिने ट्रेन्डलाई चाहिँ यसले उजागर गरेको छ। र त्यो रिपोर्टकै अनुसार भन्ने हो भने अहिले डिसइन्फर्मेसन फैलाउने, क्रस बोर्डर डिसइन्फर्मेसन फैलाउने यसको बिजनेस चाहिँ $60 मिलियन चाहिँ यो बिजनेस भइरहेछ। त्यसले गर्दाखेरि यो चाहिँ एउटा अलार्मिङ सिचुएसन देखिएको छ। मूलत हाम्रो जस्तो देश जहाँ चाहिँ हामीसँग यस्ता खालका डिसइन्फर्मेसनसँग मुकाबिला गर्ने हामीसँग पर्याप्त रूपबाट लिगल पोलिसी इन्स्टिट्युसनल फ्रेमवर्कहरू छैन, अनि हामी टेक्नोलोजिकल्ली पनि त्यो स्थितिमा छैनौँ, एक्सपर्टहरू पनि नभएको छ, हाम्रो लागि झन् ठुलो च्यालेन्जको रूपबाट देखिएको छ। यही ट्रेन्डलाई हेरेर मैले अलिकति पनि थपेँ। अहिले यसपालिको भनौँ न 2024 को वर्ल्ड इकोनोमिक फोरमको यो के छ भन्दाखेरि रिस्क भनौँ न ग्लोबल रिस्क रिपोर्टले के देखाएको छ भन्दाखेरि डिसइन्फर्मेसन चाहिँ अबको 10 वर्षसम्मको लागि अहिले नै पनि यो एउटा वान अफ the major रिस्कको रूपबाट ग्लोबल्ली देखा परेको छ यो क्रस बोर्डर डिसइन्फर्मेसनको पाटो। र अबको 10 वर्षभित्र पनि यो चाहिँ एकदमै क्लाइमेट चेन्ज पछाडि सबैभन्दा रिस्कको चाहिँ के छ भन्दाखेरि योबाट रिस्क विश्वमा देखिने भनेर एउटा प्रोजेक्सन पनि त्यो रिपोर्टले गरेको छ। त्यो पनि एउटा एभिडेन्स बेस्ड रिसर्चको आधारबाट आएको रिपोर्टहरू हुन्। अहिलेको सिनारियो यस्तो देखिन्छ।
हामीले ग्लोबल सिनारियोको कुराकानी गऱ्यौँ। अब नेपालको केसमा केही समय अगाडि मात्रै होइन, दुर्गा प्रसाई एकजना मेडिकल व्यवसायीले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ कम्बोडियाको टेलिकममा लगानी छ भनेर म आफूसँग भिडियो प्रमाण छ भनेर सार्वजनिक गर्नुभयो। त्यो विषयलाई लिएर प्रहरीले अनुसन्धान गरेर उहाँलाई अहिले त हिरासतमा राखेर अनुसन्धान नै भइरहेको छ। यसबारेमा तपाईँले अनुसन्धान गरिरहनु भएको छ, यो के रहेछ, यो कम्बोडियामा लगानी भएको विषय कसरी प्रचार प्रसारमा आइरहेको छ वा यो साँचो झुटो के रहेछ, तपाईँले के देख्नुभयो?
धन्यवाद मनोजजी। यो एउटा अहिले हाम्रो देशले भनौँ न हाम्रो देशमा बहुत एउटा छल डिबेट भएको, त्यसपछि गएर प्रचारित एउटा यो विषयवस्तु भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा लगानी टेलिकम सेक्टरमा छ भन्ने कुराहरू हो। तर यो विषय चाहिँ दुर्गा धेरैलाई लाग्न सक्छ दुर्गा प्रसाईले ल्याएको पनि त्यो होइन। सन् 2020मै यो गुसो चाहिँ ग्लोबल वाच एनालिसिसले त्यहाँको जुलाई महिनामा, त्यतिखेर भनौँ न जुलाईमै यो पब्लिस गरेको थियो। ग्लोबल वाच एनालिसिस भन्नेमा चाहिँ के छ भन्दाखेरि पब्लिस भएको थियो। त्यहाँदेखि नै म यो विषयवस्तु चाहिँ एउटा सम्भावित क्रस बोर्डर डिसइन्फर्मेसन हुनसक्छ भन्ने म त्यो विषयको एउटा रिसर्चरको हिसाबले त्यसलाई हेरिरहेको थिएँ। तर तत्कालीन अवस्थामा यसलाई प्रमाणित गर्ने केही प्रमाणहरू थिएन। तत्कालै त्यतिखेरै मैले चाहिँ परराष्ट्र मन्त्रालय, त्यतिखेरको परराष्ट्र मन्त्रालय मार्फतबाट यो फ्रान्सको ठेगाना थियो त्यहाँ, यसलाई चाहिँ बाहिर प्रचार प्रसार गर्नको लागि ल्याइएको। मूलत यसलाई चाहिँ प्रचार गर्नको लागि सबैभन्दा पहिला फेसबुकमा यसलाई चाहिँ विज्ञापनको रूपबाट स्पोन्सर गरिएको थियो। त्यसमा भएको के अरे ठेगाना अन्तर्गत बुझ्नको लागि मैले परराष्ट्र मन्त्रालयमा मेरो रिक्वेस्ट मैले गरेको थिएँ र परराष्ट्रलाई पनि त्यो अब त्यतिखेरको प्रधानमन्त्रीकै विरुद्ध आएको हुनाले उहाँहरूले पनि आफ्नो कूटनीतिक माध्यमबाट आफ्नो एम्बेसी, पेरिस स्थित एम्बेसी मार्फतबाट त्यो ठेगानामा त्यो संस्था छ कि छैन भनेर हेरिएको थियो। त्यतिखेरै यो कुरा जानकारी आएको थियो कि त्यो ठेगानामा चाहिँ त्यो संस्था थिएन, हैन। त्यो पछि मलाई चाहिँ यसले अझ प्रेरित गर्यो कि ए यो चाहिँ सम्भावित एउटा चाहिँ क्रस बोर्डर डिसइन्फर्मेसन हुनसक्छ भनेर म लागिरहेको थिएँ विगत 4 वर्षदेखिको यसबाट। तर यसका लागि चाहिने तथ्यहरू जब मैले यसलाई पछि के गरेँ त भने यो विषयवस्तु जब आयो ग्लोबल वाच एनालिसिसमा प्रकाशित भयो, त्यसलाई पहिलाबाट फेसबुकमा विज्ञापन गर्यो।
त्यो रिपोर्टले के भन्यो? ग्लोबल वाच एनालिसिसको रिपोर्टले
यसले चाहिँ के भन्छ त भन्दाखेरि एउटा यसले आरोप के लगाएको छ त भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ पहिलो आफ्नो कार्यकालदेखि नै कम्बोडियाको टेलिकम सेक्टरमा चाहिँ लगानी गर्ने प्रक्रिया अगाडि बढाएको र दोस्रो कार्यकालमा चाहिँ के छ भन्दा वर्तमान तत्कालीन तथा पूर्व चिनिया कूटनीतिज्ञहरूको सहायताले यसलाई चाहिँ दोस्रो कार्यकालमा पुरा गरिएको भन्ने मेन कुरो चाहिँ उनीहरूको दाबी त्यो थियो। तर त्यहाँ कुनै पनि प्रमाणहरू थिएन, एउटा यो आर्टिकल केही पनि थिएन, यो चाहिँ आर्टिकलको रूपबाट मात्रै थियो।
कुनै डकुमेन्टहरू थिएन, त्यो चाहिँ नेपालमा स्पोन्सर गरियो
फेसबुकमा गरेपछि किन भन्दाखेरि त्यो पछि सबै नेपालीको चाहिँ फेसबुकको वालमाथि त्यो आइपुग्यो, होइन, धेरैलाई त्यसपछि थाहा भयो। जुन यो ग्लोबल वाच एनालिसिसमा प्रधानमन्त्री केपी ओलीको चाहिँ के अरे लगानी कम्बोडियामाको टेलिकम सेक्टरमा चाहिँ लगानी छ भन्ने जुन दाबीका साथ आयो, त्यसपछि मैले त्यसलाई चाहिँ के गरेँ भन्दाखेरि इन्डियाको एएनआई भन्ने न्युज एजेन्सीले त्यसलाई क्यारी गर्यो, त्यसैको आधारबाट इन्डियन न्युज पेपरमा आयो।
न्युज एजेन्सी
ठ्याक्कै त्यो मोडस अपरेन्डी, प्रचार प्रसारको मोडस अपरेन्डी चाहिँ मैले त्यो दुईटा रिसर्चमा युरोपियन जुन EU disinformation ल्याबको डिसइन्फो ल्याबको रिपोर्टमा मैले पहिल्यै पढेको थिएँ। अनि मैले त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि ठ्याक्कै मिल्छ। अर्थात् त्यहाँ जुन मोडस अपरेन्डीलाई त्यसले चाहिँ उजागर गरेको छ त्यो रिपोर्टहरूले, जसलाई चाहिँ विश्वव्यापी अरू मेजर मिडियाहरूले पनि विश्वव्यापी रूपबाट त्यतिखेर कभर गरेको थियो, त्यो रिपोर्टबाट आउँदाखेरि हाम्रो मोडस अपरेन्डी चाहिँ के छ त भन्दाखेरि ठ्याक्कै मिल्यो। अर्थात् प्रचार प्रसारको जुन शैली हो ठ्याक्कै त्यही हिसाबले एएनआई पहिला ग्लोबल वाचमा पब्लिस भयो, फेसबुकमा बुस्ट भयो, त्यसपछि गएर इन्डियाको एएनआई न्युज एजेन्सीले त्यसलाई क्यारी गर्यो, अरू मेन स्ट्रिम मिडियाले चाहिँ गरेर चाहिँ त्यसलाई के छ भन्दाखेरि त्यसलाई आधिकारिकता दिनको लागि त्यो लगेको छ भनेर इस्टाब्लिस गर्न मेन स्ट्रिम मिडियाहरूले त्यसरी गरे।
प्रधानमन्त्रीको कम्बोडियामा लगानी छ भन्नका लागि भारतीय मिडियाहरूले नै इस्टाब्लिस गरे,
त्यो चाहिँ ठ्याक्कै के छ भन्दाखेरि त्यो रिसर्चले देखाएको जुन मोडस अपरेन्डीसँग ठ्याक्कै मिलेपछि यो चाहिँ अझ मलाई के भने यो चाहिँ डिसइन्फर्मेसन, तर त्यसैको आधारबाट यो चाहिँ सीमापार दुष्प्रचार हो भन्ने अझै पनि पुग्ने स्थिति भएन।
कभरेज गरे
र मैले निरन्तर रूपबाट यो विषयमा अरू के हुनसक्छ भन्ने कुराहरू ग्लोबल वाच अनि त्यसपछि गएर यसमा लेख्ने जुन रोलान्ड जाकर्ड भन्ने छन्, उनको बारेमा चाहिँ के रहेछ त भन्ने खोज्न थालेँ।
भनेको ग्लोबल वाच एनालाइसिसको मुख्य मान्छे
होइन, यो चाहिँ त्यो जुन प्रधानमन्त्री केपी ओलीको कम्बोडियामा लगानी छ है भनेर दाबी गरेर लेख लेख्ने मान्छेको बारेमा चाहिँ मैले चाहिँ खोज्न थालेँ।
रोल्यान्ड जकार्डको
यसको रोलान्ड जकार्ड चाहिँ उनी के रहेछ, कस्तो खालको मान्छे रहेछन् भन्ने, तर त्यतिखेर थिएन। पछिबाट उनको बारेमा the New Yorker र फ्रान्सको चाहिँ केही न्युज पेपर जस्तो मिडिया पार्ट भनेको त्यहाँको चाहिँ मेजर एउटा अनलाइन म्यागजिन हो, त्यसले चाहिँ के छ भन्दाखेरि जब यी कुराहरू आइसकेपछि अनि चाहिँ कन्क्लुजनमा पुग्न लाग्यो कि किनभने त्यसमा चाहिँ ग्लोबल वाच एनालिसिस कस्तो हो अनि तिनीहरू कहाँ कहाँ जोडिएका छन्, त्यसै न्युयोर्करले पनि यो रोलान्ड ज्याकर्ड कस्तो हुन् भन्ने हिसाबबाट लेखिसकेपछि अनि यो चाहिँ के गर्छ भन्दाखेरि यो चाहिँ मेरो आफ्नो अहिलेसम्म प्राप्त के छ भन्दाखेरि जुन डेटाहरू छन् त्यो डेटाको आधारबाट हेर्दा भन्नुपर्दा चाहिँ यो चाहिँ सीमापार दुष्प्रचारको चाहिँ एउटा चाहिँ के छ भन्दा एउटा सङ्गठित रूपबाट गरिएको एउटा प्रयास हो भन्ने मेरो कन्क्लुजन हो।
तपाईँले जुन अध्ययन गर्नुभयो त्यसबाट यो ग्लोबल वाच एनालाइसिसले किन केपी शर्मा ओलीबारे र उनको लगानीबारे कम्बोडियामा टेलिकममा लगानी छ भनेर लेख्यो एउटा, र दोस्रो चाहिँ उनीहरूको स्वार्थ के हो, कसका लागि गरे वा कसका कारणले लेखे, केही तथ्य भेटे कि उनीहरूले?
अब यसमा चाहिँ मैले अलिकति के छ भने ग्लोबल पहिलाबाट यहाँनिर के छ भन्दाखेरि ग्लोबल वाच एनालिसिस र रोलान्ड ज्याकर्डको बारेमा पृष्ठभूमि हामीले बुझ्नुपर्छ, उनीहरूले के गर्छन् त भन्ने कुराहरू, यो कुराहरू बुझ्न। पहिलाबाट मैले के भन्छ रोलान्ड ज्याकर्ड भन्ने र उनी को हुन् त भन्ने हिसाबले यिनी कस्तो भन्दा लेबनानमा जन्मिएका फ्रान्सका पत्रकार हुन्। यिनी फ्रान्सको खुफिया एजेन्सी इन्टेलिजेन्स उसमा पनि काम गरिसकेका हुन्। यिनले युरोपमा भएको मूलत मुस्लिम ब्रदरहुड र एक्सट्रिम मुस्लिम समुदायका भनौँ न एउटा एक्सट्रिमिस्ट एक्टिभिटिजहरूको बारेमा यिनले चाहिँ के गर्छन् भन्दाखेरि सूचना सङ्कलन गरेर फ्रान्सको सरकारलाई चाहिँ सल्लाह दिने गर्छन्, के नीति बनाउने भन्ने कुरा पनि कुनै समय उनी त्यसमा पनि उनी त्यही भएर उनलाई चाहिँ त्यहाँको भनौँ न इन्टेरियर मिनिस्ट्रीमा चाहिँ के भन्छ भने सबम्यारिन भन्ने उनको चाहिँ उपनाम पनि दिइएको थियो है। अब यस्तो थियो। तर पछि गएर यिनी के गर्छन् त भन्दाखेरि यिनले चाहिँ एउटा आफ्नो संस्था पनि यिनले के गरेका छन् त भन्दाखेरि संस्था जस्तो कि अब्जर्भेसन इन्टरनेसनल do terrorism भन्ने एउटा संस्थाको आफू चाहिँ अध्यक्ष भन्छ, तर त्यो संस्था कहीँ पनि एक्जिस्ट नै गर्दैन उनले आफैलाई चाहिँ। र उनले फ्रान्सकादेखि लिएर अरू अन्तर्राष्ट्रिय मिडियामा चाहिँ यस्ता खालका अतिरञ्जित कुराहरू गर्छन् कि मूलत अलकायदा त्यसपछि मुस्लिम ब्रदरहुडको बारेमा यस्ता कुराहरू गर्छन् जुन कुरो उनलाई बाहेक अरू कसैलाई थाहा हुँदैन, त्यसको सोर्स के हो भन्ने कुरो उनलाई बाहेक अरू कसैलाई भनेको उनी त्यति विवादास्पद व्यक्ति हुन्। सँगसँगै यिनको पाटो उनलाई यतिले मात्र उनको परिचय पुग्दैन। उनी चाहिँ फ्रान्सको के छन् एल्प सर्भिसेस भन्ने एउटा निजी इन्टेलिजेन्स र इन्फ्लुएन्सर अर्गनाइजेसन हो। यसको बारेमा द न्युयोर्करले के छ भन्दाखेरि यिनीहरू यो संस्थाले कसरी चाहिँ एकजना अमेरिकन तेल व्यापारी भनौँ न को कम्पनी लोटस एनर्जीलाई चाहिँ उनी बिलियन डलरको बिजनेस गर्ने व्यापारीलाई 34 वर्षीय व्यापारीलाई चाहिँ कसरी चाहिँ उनले चाहिँ के छ त भन्दाखेरि डिसइन्फर्मेसन फैलाएर उसको कनेक्सन चाहिँ भनौँ न अब टेररिस्ट अर्गनाइजेसन छ भन्ने डिसइन्फर्मेसन फैलाएर उसलाई चाहिँ के छ भने टाट पल्टाउने गरे, उनको परिवार शुद्ध क्षतविक्षत बनाइदिए हो। यो कुराहरू बाहिर आइसकेपछि यसमा जोडिएका पात्र हुन् चाहिँ रोलान्ड ज्याकर्ड हुन्, त्यो एल्प सर्भिसेससँगको। किन एल्प सर्भिसेसले चाहिँ उसले के गर्छ त भन्दाखेरि जस्तो कि कुनै पनि सरकार अथवा कुनै खुफिया एजेन्सी अथवा ठुल्ठुला तेल व्यापारीहरूकोबाट उसले पैसा लिएर र उनीहरूका फाइदाका लागि डिसइन्फर्मेसन फैलाउने उसले जालो बनाएको छ एल्प सर्भिसेससँग। यिनी त्योसँग जोडिएका छन्। यो एउटा पृष्ठ। अब ग्लोबल वाच एनालिसिस कस्तो खालको संस्था हो भन्ने कुराहरू हामीले यसो बुझ्नुपर्ने हुन्छ। यो चाहिँ के छ भन्दाखेरि यो ग्लोबल वाच एनालिसिस भन्ने एउटा अनलाइन चाहिँ यिनकै साथी रोलान्ड ज्याकर्डसँगकै यिनीहरूकै नेटवर्कको एकजना साथी छन्। ती चाहिँ भनेका के हुन् त भन्नुहुन्छ भने यिनको नाम आत्माने ताजाघाट भन्ने है। यिनी पनि पत्रकारै हुन्, तर यिनी एउटा विवादास्पद कारणले गर्दाखेरि उनी च्यानल 4 फ्रान्सको च्यानल 4मा उनी कार्यरत थिए, त्यहाँबाट उनी बर्खास्तमा परेका थिए। र यिनले के गरे त भन्दाखेरि यिनी पनि त्यो जुन स्विजरल्यान्डको जेनेवा स्थित एल्प सर्भिसेससँग जोडिएका पत्रकार हुन्, व्यक्ति हुन्। यिनले पनि के गरे त भन्दाखेरि यिनीहरूको बिचमा कनेक्सन छ। यिनीसँग अरू जोडिएका पत्रकारहरू पनि छन्, क्रिस्चियन चेस्नट, जोर्ज मालहट भन्ने छन्। यिनीहरू चाहिँ विभिन्न देशहरूबाट अथवा हो यिनीहरूसँगै लेख्ने, तिनीहरू त्यहीँ लेख्छन्।
उनीहरू ग्लोबल वाच एनालाइसिसमा छन्।
यिनीहरूले चाहिँ के छ भन्दाखेरि अब अरू विभिन्न देशहरूका सरकार अथवा कुनै प्राइभेट अर्गनाइजेसन, त्यसपछि गएर खुफिया एजेन्सीहरूबाट करोडौँ पैसा लिने र उनीहरूका स्वार्थ अनुसारका कुराहरू तयार गरेर विभिन्न सञ्चार माध्यमलाई दिने, लेख लेख्ने अनि फेक अनलाइन गरेर त्यहाँ पब्लिस गर्ने ती कुराहरू यिनीहरूले गर्छन्। हामीले यसरी बुझिसकेपछि के हुन्छ त भन्दाखेरि ग्लोबल वाच एनालिसिस पनि त्यही नेटवर्कभित्रको हुन सक्ने एउटा चाहिँ बलियो आधार। अब तपाईँलाई लाग्ला यी कसरी प्रमाण तपाईँलाई कसरी आयो त, यिनीहरू भन्ने के प्रमाण छ भन्दाखेरि पछिबाट के भयो त भन्दाखेरि यो जुन स्विजरल्यान्डको जेनेवा स्थित जुन एप्स सर्भिसेस भन्ने जुन छ त्यसका डेटाहरू पनि कुनै ह्याकरहरूले ह्याक गरेर त्यो चाहिँ कस्तो भने स्विजरल्यान्डका के छ भने ल इन्फोर्समेन्ट एजेन्सीलाई त्यो दिइसकेपछि त्यो कुराहरू बाहिर आयो। अनि त्यो छानबिन गर्दै गर्दै गइसकेपछि अनि यिनीहरू चाहिँ यो खालको यिनीहरूको चाहिँ त्यो खालको गिरोह रहेछ भन्ने किसिम यिनीहरू चाहिँ पैसा लिएर विभिन्न देशमा अब जहाँसम्म लाग्छ सरी पैसा लिएर चाहिँ यिनीहरूले के गर्छन् भन्दाखेरि विश्वव्यापी रूपबाट डिसइन्फर्मेसन फैलाउने र आफ्नो चाहिँ आफ्नो क्लाइन्टको चाहिँ के छ भने स्वार्थ पुरा गर्ने त्यो एउटा देखिन्छ। यो सन्दर्भमा हेर्दाखेरि ग्लोबल वाच एनालिसिस अनि त्यसपछि गएर रोनाल्ड ज्याकर्ड अनि त्यसपछि गएर जुन छ आत्माने जुन ताजा घाट भन्ने होइन, यो ग्लोबल वाच एनालिसिसको हो, यिनीहरूको चाहिँ जुन नेक्सस छ, जुन काम गरिरहेछन्, यसबाट चाहिँ यो आफैमा पनि ग्लोबल वाच एनालिसिस पनि त्यही नेटवर्कभित्रको। अब ग्लोबल वाच एनालिसिसलाई फेरि कसले सपोर्ट गरेको छ भन्ने कुराहरू हामी त्यतापट्टि जाउँ। त्यसमा के छ भन्दाखेरि यो चाहिँ बेलायतमा एउटा संस्था एकदमै रहस्यमय एउटा संस्था छ, त्यो चाहिँ के छ भने कन्ट्रिज रिपोर्ट्स पब्लिसिङ लिमिटेड भन्ने छ। त्यसको कुनै अफिस पनि छैन, कुनै के छ भन्दाखेरि त्यसमा कुनै स्टाफ पनि छैन, तर यसले चाहिँ के पहिलाबाट यसले सुरु गरो अनि यो जुन छ आत्माने ताजाघाट भन्ने फ्रान्सका पत्रकार उनी त्यहाँसँग जोडिन्छन्। तिनले जोडिसकेपछि के छ भन्दाखेरि यी सबैले के गर्छन् त भन्दाखेरि आफ्नो क्लाइन्टलाई पैसा लिएको लिएर चाहिने जस्तो कि विश्वको धेरै रेपुटेड संस्थाहरूलाई दिन्छन्, प्रोफेसरहरूलाई पनि इन्भल्भ गराउँछन् यिनीहरूले रिपोर्ट तयार गर्नको लागि, रिसर्च गराउनको लागि भनेर। जस्तो कि यिनीहरूको नेटवर्कमा जोर्ज टाउन युनिभर्सिटी अमेरिकन एकजना प्रोफेसर पनि जोडिएका छन् है। भनेको उनीहरूले त्यस्तो खालको ठुलो नेटवर्क बनाएका छन् र आवश्यक जस्तो खालको रिपोर्ट चाहिने आफ्नो क्लाइन्टको लागि त्यस्ता खालका रिपोर्टहरू रिसर्च भनेर रिसर्चहरू निकालेर अनि त्यसका आधारबाट रिपोर्ट बनाएर डिसइन्फर्मेसन फैलाउने काम चाहिँ गर्ने यो एउटा समूह हो।
यो ग्लोबल वाच एनालिसिसले प्रधानमन्त्री केपी शर्मा ओलीकै कम्बोडियामा लगानी छ भनेर रिपोर्ट निकाल्नुको पछाडि उसले आफ्नो के स्वार्थ देख्यो वा उसको कुन क्लाइन्टको उसले स्वार्थका लागि काम गर्यो र इन्डियन मिडियाहरू यसमा कसरी जोडियो,
यो विषयमा एउटा हामीले त्यतिखेर कन्टेक्स्ट पनि अलिकति एनालिसिस गर्नुपर्ने हुन्छ। त्यतिखेर के चाहिँ त भन्नुहुन्छ भने रोला जाकरले त्यही बेला केही आर्टिकलहरू लेखेका छन् नेपालको बारेमा होइन, र त्यो के छ त भन्दाखेरि नेपाल चाहिँ चाइनाको नयाँ सेटेलाइट देश भयो भन्ने लागेका थिए। यो कुराहरू ठ्याक्कै यो भाष्य चाहिँ इन्डियन मिडियामा पनि यो भाष्यहरू त्यतिखेर बनेको थियो, किनभने त्यतिखेरको पोलिटिकल कन्टेक्स्ट के थियो त भन्दाखेरि नयाँ नक्सा केपी ओली सरकारले अगाडि बढाइसकेपछि त्यहाँ जुन इन्डियामा एउटा भाष्य के बनाइराखेको थियो त भन्दाखेरि केपी ओली चाहिँ चाइनातिर ढल्किए होइन, अथवा केपी ओली चाहिँ चाइनाको उक्साहटमा नक्सा जारी गरे भन्ने किसिमको एउटा भाष्य, एउटा जबरजस्त एउटा भाष्यहरू चाहिँ के छ त भन्दाखेरि त्यो बनाइराखेको कन्टेक्स्ट पनि छ। त्यो कन्टेक्स्ट उसले जे जे कभर गर्ने हो ती सबै छ। अर्को कुरा के छ त भन्नुहुन्छ भने ग्लोबल वाच एनालिसिसमा रोला ज्याकर्डले लेखेका आर्टिकलहरूको विश्लेषण गर्ने हो भने उनले के लेखेका छन् त पाकिस्तान विरुद्ध मुस्लिम ब्रदरहुडभित्र बङ्गलादेशमा मुस्लिम एक्सट्रिमिजमहरू बढे भने यी लेखेका छन्। जुन जुन लेखहरू लेखेको छ ती चाहिँ फेरि एएनआईले गरेर इन्डियन मिडियामा कभरेज भएको चाहिँ हामीले त्यो डेटाहरूले देखाउँछ होइन। त्यो डेटाहरूले देखाउँदाखेरि कतै न कतै होइन अब हामीले के छ त भन्दा यिनीहरू पनि त्यो भाष्य बनाउने जुन केपी ओलीलाई लक्षित गरेर यिनी चाहिँ चाइनाका चाहिँ के छ त भन्दाखेरि चाइनाबाट प्रभावित भए अथवा चाइना निकट हाम्रो प्रधानमन्त्री हुनुभयो भन्ने हिसाबबाट देखाएर उहाँलाई चाहिँ यो डिस्क्रेडिट गर्ने र उहाँलाई टार्गेट गर्ने हिसाबबाट मूलत त्यो लक्ष्यका साथ जुन जे जे शक्तिहरू थिए ती शक्तिहरूसँग कतै यिनी चाहिँ जोडिएका हुन सक्छन् भन्ने यी सबै एनालिसिसहरू गर्दा चाहिँ त्यो एउटा कन्क्लुजन निकाल्न सकिन्छ।
कसको स्वार्थमा?
अब यो चाहिँ अब यही भन्ने जस्तो कि यो मैले अघि भने कोभर्ट अपरेसन हो यी भनेका होइन, यी यसका उस्ता भन्ने भन्दा पनि त्यतिखेर जसले चाइनासँगको एउटा रिलेसन अथवा जो केपी ओली चाहिँ सरकारबाट बाहिर बाहिर निक्लियोस् भन्ने चाहने होइन, अथवा केपी सरकारको चाहिँ नहो, केपी ओली सरकारको चाहिँ सरकारबाट बाहिर बहिर्गमन जसले खोजिरहेको थिए ती तत्त्वहरूसँग कतैबाट त्यो खालको एउटा उनीहरूले चाहिँ उनीहरूलेबाट पैसा लिएर यो पनि गरेको एउटा सम्भावना छ। यी व्यक्तिहरू, संस्थाहरू जो जो यिनीहरू इन्भल्भ भएका छन् त्यो हिसाबले, किनभने यही ग्रुपमा म भन्छु यो ताजा घाटे अनि त्यसपछि गएर क्रिस्चियन चेस्नर च्योर यिनीहरूले के छ भन्दाखेरि कतार विरुद्ध पनि कतार पेपर्स भनेर विश्वव्यापी रूपबाट एकदमै चर्चित छ हो, त्यसमा पनि यिनीहरूले भनौँ न अब पैसा लिएर कतार पेपर्स भनेर पनि पब्लिस गरेको चाहिँ वेस्टर्न मिडियाहरूबाट त्यो देखिन्छ। भनेको यिनीहरूको पृष्ठभूमिको कारणले पनि के छ त भन्दाखेरि यिनीहरूले जसले केपी ओलीले चाइनासँग निकटता भनौँ न अब निकटता, उहाँ निकटता भयो, उहाँसँगको सहकार्य, चाइनासँगको सहकार्य बढ्यो, अनि त्यसपछि गएर जुन नेपाल भारतको सम्बन्धबाट हेर्दा कतै यिनै शक्तिहरूसँग चाहिँ उनीहरू सहकार्यमा छन् कि होइन। फेरि अर्को कुरो के छ त भन्दाखेरि यो ग्लोबल वाच एनालिसिस पनि त्यो लार्जर जुन प्रो के छन् इन्डियन इन्ट्रेस्ट प्रमोट गर्ने होइन, त्यो नेटवर्क। यद्यपि मैले फेरि एउटा कुरा चाहिँ तपाईँलाई क्लियर गर्छु, यो पछाडि को छ भन्ने कुराहरू इन्डियन स्टेट भन्ने इन्भल्भ भएर हामी त्यो कन्क्लुजनमा पुग्नुहुन्न है, राज्य अथवा कुनै संयन्त्र यसमा छ भन्ने कुराहरूको कुनै पनि उसले प्रमाण देखाउँदैन, तर इन्डियन इन्ट्रेस्ट प्रमोट गर्नको लागि यो किसिमको गरिएको हो कि भन्ने म तपाईँलाई एउटा यसमा चाहिँ के पनि देख्छु भने अहिले जहाँ जहाँ इन्डिया साउथ एसियन कन्ट्री, म त्यो क्षेत्रको एउटा भू राजनीतिको एउटा रिसर्च गरिरहेको मान्छेले जहाँ जहाँ इन्डियाको चाहिँ आफ्नो इन्ट्रेस्ट क्लास भइरहेछ त्यहाँनिरको अहिले मिडिया कभरेज हेर्ने हो भने त्यहाँनिर यी खालका प्रवृत्तिका आर्टिकलहरू लेखिएको छ। जस्तो अहिले बङ्गलादेशसँगको सन्दर्भमा हेर्दाखेरि तपाईँले अहिले हेर्नुहोस् भने तपाईँले ग्लोबल वाच एनालिसिसमा अहिले बङ्गलादेशसँगका कस्ता आर्टिकल आएका छन् त्यो हेर्ने भने ठ्याक्कै यो खालको एउटा ट्रेन्डहरू मिलिरहेको देखिन्छ। त्यस्तै गरेर पाकिस्तान, मालदिप्सको केसमा पनि त्यही भइरहेको थियो। जब 2016मा चाहिँ मालदिप्स र माले र दिल्लीको बिचमा सम्बन्ध बिग्रिएको थियो 2015-16तिर हो, त्यतिखेर यही खालका आर्टिकल आउँथ्यो। फेरि त्यो लेख्ने मान्छेको यसो भन्नुहुन्छ भने रोनाल्ड ज्याकर्ड नै थिए, है। यो किसिमको एउटा चाहिँ र प्लस त्यो जुन EU disinformation ल्याबको जुन रिपोर्टहरू छ नि, हो त्यो रिपोर्टमा पनि यी कुराहरू आएको हुनाले कतै कतै यी सबै नेक्ससहरूको चाहिँ त्यहाँ भएर अनि केपी ओलीलाई चाहिँ एउटा भनौँ न यो डिस्क्रेडिट गर्ने, उहाँलाई चाहिँ बदनाम गर्ने हिसाबले यो किसिमको इन्टरनेसनल रूपबाट डिसइन्फर्मेसन आयो।
डिस्क्रेडिट गर्ने।
अब यसमा तपाईँको उसमा लास्टमा यसलाई कसरी कन्क्लुड गरौँ भने तपाईँले चाहिँ यसलाई यही नै छ भनेर चाहिँ जबसम्म भोलि आउला होइन, कतिपय अवस्थामा यो आउला, तर यी सबै कुराहरूलाई जोड्ने हो भने चाहिँ काहीँ न काहीँ यिनीहरूको बिचमा केही न केही कनेक्सन हुन सक्छ भन्ने कुराहरूले एउटा कन्क्लुजन देखाउन सकिन्छ।
अब एउटा चाहिँ जस्तो यो सबै घटना तपाईँले भनेअनुसार त पहिल्यै भइसकेको थियो होइन, प्रधानमन्त्री केपी शर्मा ओली अघिल्लो कार्यकालमा प्रधानमन्त्री भएको बेलामा, अब यो पटक प्रधानमन्त्री भएको बेलामा र चीन भिजिटको झन्डै झन्डै समयमा यी सबै कुराहरू बाहिर आउनु र दुर्गा प्रसाईले यो कुरा सार्वजनिक गर्नुमा केही तालमेल, केही रिलेसन देखिन्छ?
होइन, दुर्गा प्रसाईले चाहिँ अलिक लामै समयदेखि यो विषयवस्तु उठाउँदै आउनु भएको थियो होइन, उहाँले सामाजिक सञ्जालमा, तर मैले त्यसलाई क्लोजली वाच गरिरहेको थिएँ। अनि त्यसपछि गएर पछाडि मात्रै उहाँले भिडियो गर्नुभयो होइन। यो चाहिँ के छ भने यो सबै जुन यिनीहरूको पृष्ठभूमि लेख्ने ग्लोबल वाच एनालिसिस रोनाल्ड जाकर्ड अनि यो ग्लोबल वाच एनालिसिस चलाउने, यो ताजाघाटहरूको होइन, सरी ताजाघाट होइन, यिनीहरूको जुन पृष्ठभूमि, यिनीहरूले जुन किसिमले मोडस अपरेन्डीबाट काम गर्छन् होइन, पैसा लिएर दुष्प्रचारमा को नेटवर्क बनाउने त्यसपछि गर्छन्, कतै दुर्गा प्रसाई पनि त्यो नेटवर्कमा पछिल्लो चरणमा पुग्नु भएको त होइन भन्ने कुराहरू एउटा हो होइन। र अर्को शङ्का गर्ने एउटा चाहिँ सम्भावना छ, किनभने उहाँले एउटा सन्दर्भमा हुनुहुन्छ मैले 1 करोडभन्दा बढी पैसा तिरेर यो प्रमाण लिएँ भन्नुभएको छ, उहाँ आफैको आवाज मैले सामाजिक सञ्जालमा देखिरहेको थिएँ होइन।
शङ्का गर्न सकियो।
यसले पनि के छ भने कतै त्यो नेटवर्कले उहाँलाई प्रयोग पनि गर्यो, दुष्प्रचारको भनौँ न एउटा स्थानीयकरण गर्नलाई पनि उहाँलाई प्रयोग गरेको नि हुन सक्ला एउटा होइन। र अर्को कुरो चाहिँ के छ त भन्दाखेरि उहाँले फेरि त्यो ग्रुपले पैसा लिएर, त्यो ग्रुपले त फेरि पैसा लिएर गर्छ नि त, त्यो पैसा लिएर गर्ने भएको हुनाले कतै यो कनेक्सनमा उहाँ चाहिँ पछि पुग्नु भएको हुन पनि सक्छ होइन, किनभने उहाँ त्यस्ता ग्रुपहरूले उहाँले उठाइराख्नु भएको थियो होइन, उठाइराखेको सन्दर्भमा उहाँहरूलाई प्रयोग गरिएको नि हुनसक्छ होइन। उहाँले यसरी क्रिटिकल्ली हेर्नु भएन होला।
होइन, यो चाहिँ डिसइन्फर्मेसन, क्रस बोर्डर डिसइन्फर्मेसन हो, मैले यो प्रयोग गर्नुहुन्न, ओहो उहाँले त्यसो यसलाई क्रिटिकल्ली नसोचिकन उहाँले ए मलाई आयो यो त सही नै हो नि भन्ने हिसाबबाट चाहिँ भनौँ न अब त्यो खालको एउटा कन्क्लुजनमा उहाँहरूले पुगेको हुन पनि सक्ला भन्ने लाग्छ।
जस्तो नेपालमा अब हामी चाहिँ यो क्रस बोर्डर डिसइन्फर्मेसन फैलाउने अवस्थामा यो सीमापार दुष्प्रचारको कस्तो अवस्थामा पुगेका छौँ? किनभने जब नेपालको संसदले एमसिसी कम्प्याक्टलाई चाहिँ होइन सहमति प्रदान गर्ने बेलामा चाहिँ त्यति बेलाको चाहिँ टिकटकमा एकदमै धेरै चाहिँ अमेरिकी सेना आए, कहाँ क्याम्प राखे भन्ने खालका भिडियोहरू आए होइन, त्यति बेला चाहिँ त्यस्ता खालका प्रचारहरू भए। कतै त्यो घटना पनि हाम्रो सीमापार दुष्प्रचारको घटना थियो? तपाईँको अध्ययनले के देखाउँछ?
त्यो तपाईँले एकदमै होस्, मोस्ट लाइकली यद्यपि त्यो पनि कतिपय अवस्थामा डिसइन्फर्मेसन क्रस बोर्डर हुनसक्छ। त्यो मात्रै होइन, मैले एमसिसी मात्रै होइन, म तपाईँलाई अर्को कुरा नि भन्छु। बिआरआईको केसमा पनि के छ भन्दाखेरि हामीसँग क्रस बोर्डर डिसइन्फर्मेसनले हाम्रो न्यारेटिभहरू सेभ गरिरहेको देखिन्छ। जस्तो उदाहरणको लागि तपाईँहरूले डेप डिप्लोमेसी अथवा डेप ट्र्याप भन्ने सुनिन्छ नि होइन, त्यो कुराको रिसर्चले एउटा हेर्ने हो भने युनिभर्सिटी अफ क्विन म्यारीको प्रोफेसरले गरेको रिसर्चले हेर्ने हो भने त्यो भनेको चाहिँ बेसिकली इन्डियन मिडिया र इन्डियन थिङ्क ट्याङ्कले चाहिँ के छ भन्दाखेरि त्यो आइडिया क्रिएट गरेर त्यसलाई इस्टाब्लिस डिसइन्फर्मेसन फैलाएर गरिएको भन्ने कुराहरू त्यो चाहिँ युनिभर्सिटी अफ क्विन म्यारीको प्रोफेसरले गर्नुभएको त्यो चाहिँ जुन कुरा चाहिँ के छ भन्दाखेरि त्यो रिसर्चमा देखिएको छ होइन। भनेको हामी यस्ता भूराजनीतिक, किनभने भूराजनीतिक जुन चाहिँ न्यारेटिभहरू छन् नि हो त्यहाँ चाहिँ डिसइन्फर्मेसन क्रस बोर्डर डिसइन्फर्मेसनले ल्याएर हामीलाई चाहिँ हामी त्यो अवस्थाबाट गरिएको छ।
एमसिसीको हकमा चाहिँ हामीलाई कसैले त्यो फैलाउन कुनै संस्थागत रूपमा लागेको केही देख्नु भएको थियो तपाईँले?
एटलिस्ट होइन, मसँग एभिडेन्सेसहरू त्यो किसिमको मोस्ट लाइकली त्यो पनि हुनसक्छ होइन, तर अहिलेसम्म मसँग त्यो एभिडेन्सेसहरू चाहिँ किनभने एभिडेन्सेस नभइकन यो कुराहरू बोल्नलाई अथवा चाहे त्यो उसको जुनसुकै उसमा पनि हामीले बोल्नलाई म एउटा रिसर्चरले चाहिँ कम्तीमा मलाई बोल्नको लागि चाहिँ एभिडेन्स चाहिन्छ।
अन्त्यमा यो सीमापार दुष्प्रचारबाट जोगिनका लागि चाहिँ गर्ने के हो? के गरेपछि चाहिँ यस्ता खालका दुष्प्रचारलाई रोक्न सकिन्छ वा यसको काउन्टर कसरी गर्ने? अन्तिम प्रश्न।
यो चाहिँ अहिलेको हाम्रो एकदमै ठुलो चुनौती यो हो। हुन त के छ भन्दाखेरि यो सीमापार दुष्प्रचारको लागि विश्वलाई आँखा खुलेको सन् 2016देखि नै हो, त्यसले झकझकाइसकेको हो। यद्यपि यसका प्रयासहरू विश्व रूपबाट केही भइरहेछन्। जस्तो उदाहरणको लागि म पहिलाबाट इन्टरनेसनल कन्टेक्सबाट नेपालमा आउँदैछु। जस्तो अमेरिकनको बाइडेन एडमिनिस्ट्रेसनको one of the major foreign policy pillar भनेको फाइटिङ डिसइन्फर्मेसन छ होइन। युरोपियन युनियनको पनि एउटा डिसइन्फर्मेसन चाहिँ को विरुद्धको उहाँहरूको पनि एउटा मेजर, मतलब युरोपियन युनियनको पनि त्यो छ। अरू अरू देशहरूले पनि डिसइन्फर्मेसनको उसबाट गरिराखेको देखिन्छ। यो एउटा चाहिँ किनभने यो अहिले पछिल्लो
त्यो चाहिँ विकसित देशहरूसँग चाहिँ उनीहरूसँग सफ्टवेयर हार्डवेयर त्यस्ता खालको व्यवस्था हुने भयो। नेपाल जस्तो देश जसमा हामी त समस्यामा परि नै सक्यौँ नि त।
म आउँदैछु त्यो पोइन्टमा चाहिँ। जस्तो कि अहिले हामीले एउटा रिपोर्टलाई हेरौँ न त, यसपालिको वर्ल्ड इकोनोमिक फोरमको के छ भन्दाखेरि ग्लोबल रिस्क भन्ने एउटा रिपोर्ट हेरौँ होइन। त्यसको रिपोर्टले के रहेछ भने डिसइन्फर्मेसन चाहिँ अहिले one of the major problem risk हो। अबको 10 वर्षसम्मको उनीहरूको प्रोजेक्सनमा त्यो देखिएको छ र अघिल्लो वर्षको तुलनामा यो ग्लोबल रिस्कको उसमा उनीहरू चाहिँ अहिले एक नम्बरमा आएको छ है। त्यसलाई आधारबाट हेर्दाखेरि हामी पनि उच्च जोखिममा छौँ। मूलत हाम्रो लागि कन्सर्नको विषयवस्तु के हो त भन्नुहुन्छ भने त्यो रिपोर्टले के देखाएको छ भन्दाखेरि हाम्रो छिमेकी देश इन्डियामा चाहिँ एकदमै एक नम्बरको अहिलेको उसको रिस्क भनेको डिसइन्फर्मेसन छ है। त्यहाँ डिसइन्फर्मेसनको त्यो सिनारियो हुँदाखेरि हामीलाई पनि असर गर्ने स्थिति देखिन्छ है। हामीले यो पाटोबाट पनि हेरौँ। अब हामीले के गर्ने त होइन, हामी पनि डिसइन्फर्मेसनको अहिले धेरै प्याटर्नहरू देखिराखेको छ नेपालकै कन्टेक्समा पनि। एमसिसीको केसमा पनि त्यो आयो होइन, बिआरआईको केसमा पनि डिसइन्फर्मेसन मजाले फैलाइराखेको छ। दोस्रो कुरो। तेस्रो कुरो के छ त भन्नुहुन्छ भने हामीलाई चाहिँ अहिले सबभन्दा ठुलो थ्रेट भनेको इन्डियन मिडिया हो, इन्डियन थिङ्क ट्याङ्कहरू हो। त्यसबाट पनि डिसइन्फर्मेसन फैलाएको छ। जस्तो नेपालको नक्सा जारी गरेको बेलामा इन्डियाको थिङ्क ट्याङ्कमा काम गर्ने प्रोमिनेन्ट स्कलर, वर्ल्ड वाइड फेमसहरूले पनि नेपाल चाहिँ इन्डियाको सेटेलाइट कन्ट्री हो भनेर सुद्धा डिसइन्फर्मेसन फैलायो।
चाइनाको
चाइनाको चाहिँ के छ त भन्दाखेरि एउटा सेटेलाइट कन्ट्री हो भनेर सुद्धा गरियो। भनेको हाम्रो लागि यो सबभन्दा ठुलो थ्रेट हो त्यो बाहिर रूपबाट। अब हामीलाई देशभित्रै पनि हाम्रो केही कुराहरू अलिकति कन्टेक्चुअल एनालिसिसको पर्सपेक्टिभबाट हेर्दाखेरि हामीकोमा अहिले एन्टी इस्टाब्लिसमेन्ट सेन्टिमेन्ट हाई छ अनि के छ भन्दाखेरि यो पपुलिजमको हावा एकदमै धेरै चलेको छ। अनि हाम्रोमा के छ भन्दाखेरि यो नयाँ संविधान जारी गरिसकेपछिको जुन अहिले भ्रष्टाचारको के छ त भन्दाखेरि हामी जुन ट्रान्सपरेन्सी इन्टरनेसनलको भ्रष्टाचारको करप्सन इन्डेक्समा हामी बिलो 50मा छौँ। त्यो भनेको हामी हाइली करप्ट कन्ट्री मध्येमा पर्छौँ है। र त्यसपछि गएर हाम्रो मेन स्ट्रिम मिडियामा पनि यो populist leader, populist environment, political इन्भाइरोमेन्टले गर्दाखेरि मेन स्ट्रिम मिडियालाई पनि के छ त उनीहरूको ट्रस्टमा पनि असर गरेको एउटा देखिन्छ, ट्रस्ट क्रेडिबिलिटीको उसमा पनि असर पनि यो देखिन्छ। यो सबै भएको भन्दा यी कन्टेक्स्टबाट हेर्दाखेरि के छ भन्दा जहाँ जहाँ यो कन्टेक्स्ट हुन्छ डिसइन्फर्मेसन चाहिँ के छ भन्दा अझ फैलिने वातावरण छ है। अब यसमा अझ मैले भने हाम्रो पब्लिक इन्स्टिट्युसनप्रतिको विश्वास पनि, जनविश्वास पनि कम छ। यो वातावरणमा रिसर्चले के देखाएको छ त भन्दाखेरि विभिन्न देशमा गरेको रिसर्चले के भन्छ, जहाँ यस्तो खालको इन्डिकेटरहरू स्ट्रङ हुन्छ, जहाँ यस्ता खालका ब्याकग्राउन्ड हुन्छ, त्यहाँनिर डिसइन्फर्मेसनको फैलिने उच्च सम्भावना हुन्छ। अब यो आधारबाट अन्य देशको रिसर्चको आधारबाट हेर्ने हो भने हामी पनि उच्च जोखिममा छौँ। अब के गर्ने त भन्दाखेरि सबभन्दा पहिला हाम्रो अहिलेको समस्या भनेको हामीसँग डिसइन्फर्मेसन यो हाम्रो चुनौती भनेर एउटा साझा धारणा बनिसकेको छैन अझै पनि, किनभने मैले पाएँ तपाईँको विरुद्ध प्रयोग गर्ने, तपाईँले मेरा विरुद्ध गर्ने, अनि एकअर्कालाई खाइस भन्ने हो। तर त्यो होइन, यो हाम्रो साझा थ्रेट हो है, च्यालेन्ज हो, रिस्क हो भनेर हामीले एउटा कमन पोजिसन अहिलेको अत्यन्तै धेरै आवश्यक छ। दोस्रो भनेको हामीसँग लिगल पोलिसी र इन्स्टिट्युसनल फ्रेमवर्कहरू छैनन् यसलाई जुझ्नको लागि। यो इभल्भिङ फिल्ड छ र यसरी कसरी गर्ने हामीसँग एक्सपर्टिज पनि छैन। सबभन्दा अहिले भनेको हामीले डिफाइन गर्नुपर्ने भनेको डिसइन्फर्मेसन के हो त भनेर हामीले डिफाइन गर्नु पर्यो। यो फ्रिडम अफ एक्सप्रेसन र डिसइन्फर्मेसनको सम्बन्ध के छ, यसका लिमिटेसन के छ भन्ने यो कुराहरू काहीँ न काहीँ हामीले डिफाइन गर्ने बेला भइसकेको छ। अर्को कुरो के छ त भन्दाखेरि हामीसँग यो खालको इन्स्टिट्युसनहरू, नयाँ इन्स्टिट्युसन, नयाँ कानुनहरूको आवश्यकता पर्छ। एक्जिस्टिङ कानुन र इन्स्टिट्युसनबाट यसलाई सम्बोधन हुन सक्दैन, नहुन सक्छ। अर्को भनेको हामीसँग चाहिँ यो एउटैको मात्रै इफोर्टले मात्रै सम्भव हुँदैन, एउटा इन्स्टिट्युसन एउटा व्यक्तिले होइन। यसमा चाहिँ के छ भने होल अफ the society एप्रोचबाट हामी जानुपर्छ। गभर्मेन्टले पनि होल अफ the government एप्रोचबाट government जानुपर्छ। यसले हामीले जबसम्म हामीले साझा चुनौती हो भनेर अनि साझा प्रयास गर्दैनौँ तबसम्म यो हुन सक्दैन हैन। र यसका लागि चाहिँ अलिकति राज्यले यो हाम्रो पोलिसी मेकिङको पर्सपेक्टिभबाट, कानुनको बनाउने दृष्टिकोणबाट चाहिँ यो चाहिँ प्रायोरिटीमा अझै पनि परेको छैन र यो पर्नुपर्छ। यदि यो हामीले नगर्ने हो भने यसको परिणाम हाम्रो देशको कोही पनि सार्वजनिक व्यक्तित्व जुनसुकै बेला टार्गेट हुन सक्छ, उहाँहरू सुरक्षित नहुन सक्नुहुन्छ। हाम्रा मिडियाका इन्भेस्टरहरू, हाम्रा बिजनेसम्यानहरू, उहाँहरू र पत्रकारहरू अनि विभिन्न एउटा पब्लिक इमेज भएका नागरिक समाजदेखि लिएर का व्यक्तित्वहरू पनि जोसुकै पनि यो सीमापार दुष्प्रचारको चाहिँ के छ भन्दाखेरि को एउटा निशाना बन्न सक्नुहुन्छ र यसले पार्न सक्ने हाम्रो बिजनेसमा असर पार्न सक्छ। यसले हाम्रो यसको इकोनोमिक इम्प्लिकेसन पनि छ डिसइन्फर्मेसनको, यसले इकोनोमिक एक्टिभिटिजमा पनि असर गर्न सक्छ। हाम्रा ट्रस्टहरू घटेर जान सक्छन्, पब्लिक इन्स्टिट्युसनको जहिले अहिले जे छ त्योभन्दा घटेर जान्छ, हाम्रा राजनीतिज्ञहरूप्रतिको विश्वास अझ धेरै घटेर जान सक्छ र ओभरअल हाम्रो लोकतन्त्र नै अप्ठ्यारोमा पर्न सक्छ। अर्थात् यो चाहिँ डिसइन्फर्मेसन चाहिँ हाम्रो एउटा हेल्दी डेमोक्रेटिक इन्भाइरोमेन्ट अथवा डेमोक्रेसीको स्वास्थ्यसँग, हाम्रो लोकतन्त्रको स्वास्थ्यसँग जोडिएको विषयवस्तु भएको हुनाले यसलाई चाहिँ हामीले नियमन गर्नु अत्यन्तै धेरै आवश्यक छ। तर नियमनको कारण चाहिँ एउटा के आधारबाट हुनुपर्छ भने दुईटा प्रिन्सिपलमा हुनुपर्छ, एउटा ह्युमन राइट एप्रोचबाट र अर्को चाहिँ फ्रिडम अफ एक्सप्रेसन चाहिँ नमर्ने गरी नियमन गरियो भने चाहिँ अनि त्यसले चाहिँ हाम्रो लोकतन्त्रलाई चाहिँ हुन्छ। नभए यदि हामीले यसै छोडिदिनौँ भने हाम्रो लोकतान्त्रिक व्यवस्थामाथि पनि यसले के हुन्छ त भन्दाखेरि यसले चाहिँ असर गर्न सक्छ, डिसइन्फर्मेसनले असर गर्न सक्छ।
हस्, धन्यवाद सेतोपाटीमा आइदिनु भयो, धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद। मेरो आफ्ना अध्ययनका विषयवस्तुलाई राख्ने मौका दिनुभएकोमा पनि यसमा पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त। हस्, thank you.
हस्।